बताउन सक्नुहुन्छ। हामीले आफू युज गरेको हुँदैनौँ, घरमा गएर अरू कम्पनीको युज गरेर आउँछौँ। त्यसैले मैले एउटै कुरा के भन्छु भने सबभन्दा पहिला सोच बदल्नुहोस्। जब सोच बदल्नु, मैले यो धर्मसँग जोडिनँ, कुरा एकदम ऊ छ, मार्मिक छ। हामी मन्दिर जान्छौँ, मन्दिर गएर ढोग्छौँ, मनलाई शान्ति गर्छौँ। एउटा गुरुले भन्नुहुन्थ्यो, जसले पाप गर्छ उसले धर्म गर्छ। तर म त त्यसरी भन्दिनँ। यिनले तालीबाट पिटाउनु कहाँ हो त, कहाँ हो त? यसलाई मन पऱ्यो, कसो भइ ल जानुपर्छ मन्दिर, मनलाई कन्ट्रोल गर्न, मन थिर गर्न मन्दिर जानुपर्छ। तर सबैभन्दा ठुलो मन्दिर भनेको त्यो मन्दिरले हाम्रो निर्माता गरेको होइन, हामीलाई जन्माएको होइन। पूजा त त्यहाँ गर्नुहोस्, मन्दिरमा 2 घन्टा जानुभन्दा पूजा आफ्नो आमा र बुवालाई गर्नुहोस् बिहान आधा घन्टा। आज मलाई म यति कुरा साँची राखेर भन्नुहोस्, म तपाईँको अगाडि साँची बसेर भन्दैछु, कुनै आमा बुवा छैन होला छोरालाई जाँड खान जा भन्ने, कुनै आमा बुवा छैन होला छोरालाई जा यो गर ऊ गर तास खेल जुवा खेल जा भनेर छन्। शत्रु किन नहोस् छोरो, कुनै आमा बाबु छैन। अनि त्यो छैन भने किन आमा बाबुलाई ढोग्नुहुन्न, मन्दिर धाउनुहुन्छ? मैले धर्मको विरोध गरे होइन, म शिवजीको मूर्ति लगाएर हिँडिरहेको छु, मैले त्यो धर्म विरोध गर्न खोजेँ होइन। मैले सत्य के हो भने तपाईँ मन थिरका लागि, मनलाई शान्त गर्नलाई तपाईँ विभिन्न कुराहरू अप्नाउनुहुन्छ। त्यसैले मेरो सोच एउटै कुरा हो, सकारात्मक सोच्नुहोस्। एउटै कुरा मेरो के हो, सकारात्मक सोच्नुहोस्। मैले अर्को कुरा किन यति कुरा घुमाइरहेको छु भन्दा, म जतिखेर चाहिँ यो भेस्टिजमा थिएँ, आज त्यो बेलाका साथीहरू धेरै थिए, कम्पनी किन बन्द भयो, किन त्यतिखेर छोडे, या धेरैजना साथीहरू हुन्छ पुराना जो उतिखेर काम गर्ने। मसँग हाम्रो के अरे बासु सर, चन्द्र सर त्यो बेलादेखि मसँग सँगै हुनुहुन्छ। त्यस्तै हाम्रो के अरे नाम जीवन सर होइन, उहाँहरू भनेका पुराना ऊ बेला नै एचिभमेन्ट गरेका साथीहरू हुन्छ। जो उहाँहरूलाई म यही क्वेसन गर्न चाहन्छु, तपाईँहरूले त्यही आइडी सुरु भयो नि अहिले। जतिखेर उनले गरेका थिए 2012मा जोइन गरेका थिए भेस्टिज, 2011मा सुरु गरेका थिए, तर त्यहीबाट सुरु भयो यो। आज म दुबईमा छु, मैले दुबईबाट बहराइन, इन्डिया, नेपाल, बङ्गलादेश लगायतका देशहरूमा अहिले काम भइरहेछ। यो ग्लोबल आइडी हो। एकजना सुदर्शन मोहनजी जसको 10 लाख रुपियाँ महिनामा एभरेज चेक थियो, उनी डेथ भए। डेथ भइसकेपछि अहिले श्रीमतीको चेक, लास्टको चेक मसँग थियो, मेरो ल्यापटपमा होला, 16 लाख समथिङ छ। श्रीमतीको नाममा चाहिँ हस्तान्तरण भयो, भोलि बच्चाको नाममा हस्तान्तरण हुन्छ। मैले भन्न खोजेको कुरा के हो भने म यहाँ छु, आज मेरो बङ्गलादेशमा मोर देन होलान्, 4-5 हजार मान्छे छन्, कम्तीमा उनी प्रोडक्ट युज गरिरहेको होलान्, मुख धोइरहेको होलान्, नुहाइरहेको होलान्, स्याम्पू गरिरहेको होलान्। के उनीहरूलाई फोन गरेर सोध्नुपर्छ? सोध्नुपर्छ? मुख धुनु भइ भएन, खाना खानु भइ भएन, भेस्टिजमा केही गर्नु छैन। मैले भन्नु खोजेको कुरा एउटा यति मात्र हो, कुनै कहानी, कुनै पिएचडी गरेर यहाँ केही हुँदैन। जसले लगाव गर्यो, फोकस गर्यो, जसले निरन्तरता दियो, त्यसैलाई सबै कुरा फलिफाप हुने हो। आज नेपालमा त्यो कन्डिसन आउँदाखेरि किन मलाई रोकेन, किन म रोकिएन? खै त नेपाल रोकियो। म धन्यवाद दिन्छु, त्यति बेला बरु गभर्मेन्टले बन्द गर्थ्यो, त्यसका लागि पनि जोरदार म हृदयदेखि धन्यवाद दिन्छु। आज म अन्तर्राष्ट्रिय लिडर भएँ, अन्तर्राष्ट्रिय रूपमा गएर अरू देशमा गएर पनि काम गर्न सकेँ। म अहिले यही हालमा छु, अघि पनि मैले बाहिर भनेको थिएँ, ल आरोप लाउनु छ भेस्टले कसैलाई ठगेको छ भन्छ भने ल भन्नुहोस्, म यहाँ छु, म अहिले जेल जान तयार छु। कसैलाई हेल्थ बिगारेको छ भन्ने प्रुफ ल्याउनुहोस्। आज यो प्रडक्ट तपाईँले, हामीले ओएलसी ट्रेडिङले नेपालमा बिक्री गरिरहेको छ, यो प्रडक्टले तपाईँलाई बिगार्यो भने क्षतिपूर्ति दिन्छ। के एउटा ब्रसका युज गर्ने भयो भने त्यो लगेर त्यो पसलमा सोध्नु भयो भने क्षतिपूर्ति पाउनुहुन्छ? यसले क्षतिपूर्ति दिन्छ। त्यसैले भेस्टिजले के दिन्छ त? किन गर्ने त भेस्टिज? भेस्टिजले पहिलो त एक नम्बरमा हेल्थ दियो। मसँग पनि एलर्जीको बिरामी थिए, मसँग पनि ग्यास्ट्रिक 99%मा हुन्छ, मसँग नहुने कुरा थिएन, तर आज केही पनि छैन। पहिलो कुरा हेल्थ दियो। सेकेन्ड कुरा हेल्थ सँगसँगै हेल्थ त बन्यो बन्यो, हेल्थसँग मलाई आम्दानी दियो। आज मैले रेमिटेन्सको नाममा भन्नुपर्दा मैले अहिले पनि पकेटमा राखेर हिँडिरहेको छु। मैले जो कि बाहिरबाट पैसा चाहिँ मैले जो रेमिटेन्स गभर्मेन्टले केही भनिहाल्यो देखाउला भनेर, अहिले पनि मलाई केही भएन यो देखाउँछु मैले।
भेस्टिजबाट मैले विदेशमा काम गरेर कमाएको छु र महिनामा मैले हरेक महिना रेमिटेन्स गरेर नेपाल पैसा पठाइरहेको छु। मैले भन्न खोजेको कुरा के हो भने भेस्टिजले अर्को आम्दानी दिन्छ। हर कम्पनीले तपाईँलाई हेल्थ दिन सक्छ, स्वास्थ्यका लागि केही दिन सक्छ, तर दुनियाँमा एउटा कम्पनी मात्र छ एमएलएम इन्डस्ट्री, जो एमएलएम इन्डस्ट्रीले तपाईँलाई के दिन्छ भन्दाखेरि अपर्च्युनिटी दिन्छ, तपाईँलाई एउटा नयाँ केही गर्न सक्ने नयाँ एउटा बाटो देखाउँछ। त्यसैले म तपाईँलाई के भन्छु भने लगानी गर्नु पर्दैन भेस्टिजमा, ब्रस गर्नु छ, मुख धुनु छ, स्याम्पू लगाउनु छ। बिहानदेखि बेलुकासम्म हामीले 10-12वटा प्रडक्ट युज गरेका छौँ, त्यो सबै प्रडक्ट भेस्टिजमा छ। त्यो प्रडक्ट युज गर्नुहोस्। किन त्यो प्रडक्ट युज गरे भए तपाईँले आम्दानी पाउनुहुन्छ। दिनभरि 8 घन्टा अर्काको घरमा गएर ज्यामी काम गर्नुभन्दा, ज्यामी काम गरेर 500 कमाउनुभन्दा तपाईँ आफ्नो बिजनेस गरेर सेल्फ बिजनेस, भेस्टिज तपाईँको बिजनेस हो। भेस्टिजलाई आफ्नो क्यारियर सम्झाउनुहोस्, झोला बोक्नुहोस्, झोलामा त्यो सामान राख्नुहोस् र तपाईँले त्यो 8 घन्टाको ठाउँमा 5 घन्टा मात्र गर्नुहोस् त महिनामा 15,000 होइन 25,000 कमाउनुहुन्छ। ए राइट? साथी देखिसक्नु भएको छ साथीहरू, त्यो पिङ्की बहिनी देखिराख्नु भएको छ, मास्टर पढिराख्नु भएको छ, काम गरिराख्नु भएको छ र महिनामा 20-15-20 हजार रुपियाँ कमाइराख्नु भएको छ।
Yes sir. Yes.
लोकसेवा पढे भइहाल्थ्यो नि, लोकसेवा गरे हुन्थ्यो नि, लोकसेवा गएर नाम निकाल्दा हुन्थ्यो नि। उहाँले त्यो भन्दा लाइफ फ्रिडम यहाँ देख्नुभयो। मैले त त्यतिखेर देखेको थिएँ फ्रिडम, खोजेको थिएँ कुनै यस्तो कम्पनी आओस्, यस्तो भयो हुन्थ्यो, प्रति सेकेन्डमा आम्दानी हुने कुनै यस्तो टाइपको बिजनेस गर्नुपर्छ भनेर। सो कारणले मैले कहिले जिन्दगीमा जब गर्नु परेन। जुन दिन मलाई त्यो जागिरबाट निकालेको थियो त्यहाँबाट मैले फर्केर जागिर हेरिनँ। र आज भेस्टिजले के दियो त भन्दा एउटा त मलाई फाइनेन्स फ्रिडम दियो, एउटा त हेल्थी दियो। त्यसैले मलाई दियो भने तपाईँलाई पनि त पक्का दिन्छ नि, एम राइट? पक्का दिन्छ। त्यसैले अझै पनि म दोहोऱ्याएर भन्छु, सोच बदल्नुहोस्, सोच बदल्नुहोस्। यहाँ नयाँ कुरा केही पनि गर्नु छैन, जो छ, जो गरिराख्नु भएको छ त्यही नै गर्नु छ। र यदि सोच बदल्नु भयो भने पक्का पनि लाग्छ हेल्थ पनि बन्छ र तपाईँले त्योसँग आम्दानी पनि गर्नुहुनेछ। भोलि धनगढीमा प्रोग्राम छ र सकेसम्म हुन्छ भने धनगढी आउनुहोला। र केही क्वेसनहरू केही छ त्यस्तो लागेको छ भने, समस्या छ, महेन्द्रमा डिङको कुराहरू छ, ती कुराहरू हामी लिडर बसेर छलफल गर्छौँ, त्यो पनि समाधान हुन्छ। र खुसीको कुरा ब्रान्च धनगढी हामीले लन्चिङ गरिसकेका छौँ, लगभग ओपनिङ गर्नु मात्र बाँकी छ, लगभग कन्फर्म भइसक्यो। भोलि हामीले फिक्स गर्दैछौँ। धनगढीमा चाहिँ यसको पहिलो ब्रान्च नेपालको धनगढीमा हामीले सुरु गरेका छौँ। त्यो सबै तपाईँहरूको then हो, तपाईँहरूको माया हो, तपाईँहरूको विश्वास हो, तपाईँहरूले जुन लिडरहरूले जुन देखाएको यहाँको एउटा लगाव, लिडरहरूले देखेको ड्रिमको त्यो सपनाको फल हो। सपना dream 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 भनिन्छ, ड्रिम भनिन्छ। ड्रिम के हो त? ड्रिम सुतेर देखिने सपना सपना होइन। ड्रिम त त्यो हो जसले चाहिँ नसुती देख्दछ। मैले के देखाएको थिएँ त्यतिखेर? कार देखेको थिएँ, नभए म बिहे गर्दैन भनेर मैले घोषणा गरेको थिएँ। जब कार जितेँ अनि मैले बिहे गरेँ। नेपाल बन्द भयो, मैले फेरि पनि दोहोऱ्याएँ, तर मलाई रोकेन। मेरो सपना क्लियर थियो, त्यसैले मैले इन्डिया गएँ, त्योसँग चाहिँ मैले युएमा गएँ। अहिले युएमा मेरो आफ्नो सेल्फ बिजनेस छ, मेरो ट्राभल एन्ड टुरिज्म छ, खुद मैले आफ्नो बिजनेस पनि क्रिएट गर्न सकेँ। अब मलाई दिन्छ भने तपाईँलाई पनि पक्का दिन्छ। र यहाँ केही गर्नु पर्दैन, केही नौलो कुनै कुरा इजर खन्नु पर्दैन। आरामले यहाँ चाहिँ हामीले एचिभमेन्ट गरेका अघि देखिसक्यौँ। एउटा सरले भन्नुभएको थियो, एउटा सरले अघि भन्दा
बन्द गर्नु।
हेलो हेलो सरी, अघि एकजना सरले भनिराख्नु भएको थियो, कलाकार पनि यहाँ एचिभमेन्ट भएको छन्, डक्टर पनि छन्, पाइलट पनि छन्, एभ्रिथिङ छ। तपाईँले त्यो सक्सेस बुक हेर्नुहोला, त्यहाँ फोटो हेर्नुहोला। इन्डियामा त्यो खुट्टा नभएकाहरू, शारीरिक रूपमा कमजोर भएकाहरू, एजुकेसनमा कमजोर भएकाहरू, बुढापाकाहरू, मैले थाइल्यान्डको ट्रिपमा भेटाएको थिएँ। 74 उमेर, 74 वर्ष भएको, मभन्दा सिनियर युनिभर्सल क्राउन डाइरेक्टर थिए 2012मा। मैले जतिखेर 2011मा जतिखेर 2011मा मैले तपाईँको थाइल्यान्ड ट्रिप लिएको थिएँ र संयोग पर्सिको दिन हामी नेपालबाट एराउन्ड 9 जना कि 12 जना एराउन्ड हामी मलेसिया टुर जाँदैछौँ र हामीले उहाँहरूलाई पनि भनेका थियौँ, उहाँहरू फोरेन ट्रिप जाने जो सिल्भरभन्दा माथि सिल्भर एचिभ गरेपछि वर्षमा दुईवटा फोरेन ट्रिप दिन्छ, एउटा एसिया ट्रिप दिन्छ, एउटा युरोप ट्रिप दिन्छ। र म खुद जाँदैछु, मेरो परिवारसहित जाँदैछौँ। र स्टार क्रुज, म थोरै स्टार क्रुजको बारेमा तपाईँहरूलाई बताउन चाहन्छु, जो तपाईँको पनि एउटा ड्रिम बन्न सक्छ, दिमागमा सपनाको घर बन्न सक्छ। जसमा 2000 रुम छन्, 2000 रुम, 16 तला अग्लो पानी जहाज। हामी त्यसमा जाँदैछौँ। त्यो भेस्टीले पुरै बुक गरेको छ र हामी त्यसमा मलेसियाबाट, यहाँबाट मलेसिया जान्छौँ, इन्डियाबाट पनि मलेसिया आउँछन्, मलेसियाबाट हामी सिङ्गापुर हुँदै, सिङ्गापुरबाट हामी हङकङको बिचको बाटो भएर समुद्रबाट हामी थाइल्यान्ड जान्छौँ। थाइल्यान्डमा हामी लगभग एक दिन त्यहाँ थाइल्यान्ड घुमिन्छ अनि फेरि त्यही क्रुजमा हामी सेम बाटो अर्को रुट घुमाएर हामी मलेसिया गएर रिटर्न हुन्छौँ। 17 तारिक जाँदैछौँ र 22 तारिक रिटर्न हुन्छ। र त्यो अपर्च्युनिटी तपाईँहरूको पैसामा छ र त्यो हामीलाई दिन्छ भने पक्का पनि तपाईँहरूलाई दिन्छ। त्यसैले जाग्नुहोस्, ढिला गऱ्यो भने पक्का पनि पुगिँदैन, छिटो गरे पक्का पुगिन्छ। यसमा ढुक्क हुनुहोस्। आज म मेरो सिस्टम मैले वर्ल्ड वाइज पुर्याउन सकेँ भने त्यही बझाङबाट आएको मान्छे मैले सकेँ भने तपाईँले नसक्ने कुरा छैन। आज भन्नुहोस्, मसँग मोर देन होलान् 52-53 हजारभन्दा बढी डिस्ट्रिब्युटर होलान्, उनीहरूसँग चाहिँ परिवारहरू 4-5 जना सदस्य होला र कसैलाई फोन गरेर मुख धुनुभयो भन्नु पर्दैन। भोलि तपाईँसँग अहिले तपाईँ एकजना हुनुहुन्छ, तपाईँसँग भोलि गएर 10 जना जोडिनु भयो, 10 जनाको फ्यामिली 50 जना भए, 50 जनाले ब्रस गर्यो, टुथपेस्ट गर्यो र गरेको भरमा तपाईँलाई सानो एक पोइन्ट चाहिँ एउटा सुक्का तपाईँको खुत्रुकेमा आउँछ। त्यो खुत्रुके कहिलेसम्म आउँछ भन्दा जीवनभरि आउँछ। जुन अघि देखाउनु भयो 60% इन्कम तपाईँको हो, 40% कम्पनीको लागत हुन्छ, 60% हर कम्पनीको सेम नै हुन्छ। कस्टमरलाई बेच्ने भनेको 100% हो। 100%मा 10को माल चाहिँ जुन 100 पर्न जान्छ र त्यो 100मा यदि पऱ्यो भने तपाईँ एउटा पसलमा गएर किनेको जुन छ तपाईँको 40% चाहिँ 30% लागत हुन्छ, 10% कम्पनीले कमिसन राख्छ, 60% चाहिँ तपाईँ हामीलाई बाँड्छ। भेस्टीले त्यो गरिरहेको छ भने अरूले के गर्छ भने त्यो 30% लगानी भएकोमा 70% चाहिँ कम्पनीले खान्छ। त्यसैले उनीहरू कार चढ्छन्, घर बनाउँछन्, सबै गर्छन्। तर भेस्टीले त्यसैले त्यो 60% हामीलाई दिएको छ, कार पनि दिएको छ, घर पनि दिएको छ, फोरेन ट्रिप पनि दिएको छ र त्यो 60% पैसा पनि दिएको छ। के तपाईँहरू त्यो लिन तयार हुनुहुन्छ? त्यसैले मलाई दियो, तपाईँहरूलाई पनि दिन्छ। विश्वास गरौँ, माया गरौँ, आजबाट सकारात्मक बनौँ। मन्दिर जानुभन्दा आमाबाबुलाई ढोगौँ भने जस्तो जस्तै है, फेरि भोलिदेखि त्यो नगर्नु होला, फेरि गाली गर्नु होला है, मन्दिर जानु होला, म पनि गइरहन्छु भने जस्तो गरेर यदि भेस्टीलाई तपाईँहरूले एउटा क्यारियर बनाउन सक्नुहुन्छ, भेस्टीका प्रडक्टले तपाईँले हेल्थ बनाउन सक्नुहुन्छ, हेल्थका लागि युज गर्नुभयो हेल्थ बनाउन सक्नुहुन्छ, क्यारियरका लागि युज गर्नुभयो क्यारियर बनाउन सक्नुहुन्छ र यसलाई आफ्नो भोलिका दिनमा गएर भावी पिँढीका लागि चाहिँ जुन तपाईँले लिएको पोजिसन आज डुप्लिकेसन हुने हुनाले, तपाईँले लिएको पोजिसन अर्कामा ट्रान्सफर हुने हुनाले भोलि गएर तपाईँले तपाईँको भावी सन्तानप्रति चाहिँ तपाईँले आफ्नो पोजिसन, तपाईँले लिएको लेभल तपाईँको छोरामा जान्छ र तपाईँले कमाउने इन्कम तपाईँको छोरालाई जान्छ। र म यति पनि भन्न चाहन्छु, आज हेर्नुहोस् धेरैको दिमागमा चाहिँ केही कुरा घुस्यो होला। म वासुदेवलाई धन्यवाद दिन्छु, मलेसियाको जब छोडेर आउनुभयो। परदेशमा पैसा फल्दैन, बालुवामा पैसा फल्दैन। बिरामी हुँदाखेरि म बिरामी छु आज भन्छु, तर भयो भने पनि भोलि बिहान 10 बजे ड्युटी जानै पर्छ। बिरामी टाउको बाँधेर हुन्छ कि सिटामल खाएर हुन्छ, ड्युटी गर्नै पर्छ। एम राइट? म त्यो हार्डवर्कबाट आएको मान्छे। हामीले हार्डवर्क उहाँले पनि गरिसक्नु भएको छ। हाम्रो राजा यहाँनिर हुनुहुन्छ, चन्द राजा, उहाँले पनि हार्डवर्क गरिराख्नु भएको छ। हामी कति दिन इन्जोय गर्छौँ, उहाँको रुममा गएर हामी खसी काट्छौँ, बिर्सन्छौँ, इन्जोय गर्छौँ, होइन त? कति दुःख छ त्यहाँ, कति हार्डवर्क छ। हामीले त्यो 8 घन्टा त्यो समय यहाँ काम गऱ्यौँ भने पक्का पनि हामीले राम्रो एचिभमेन्ट गर्न सक्छौँ। राम्रो तरिकाले हामीले त्यो समय 8 घन्टा होइन, भेस्टिजमा जम्मा दिनमा 1 घन्टा टाइम दिनुहुन्छ भने मलाई लाग्छ तपाईँ 6 महिना हेर्नुहोस्, 1 वर्ष हेर्नुहोस्, यहाँ धेरैजनाका अनुहारहरू 1 वर्ष मात्र काम गरेका छन्, धेरैले 1 वर्षभन्दा बढी गरेका छन्, धेरैको 1 वर्ष भएको छ, जसले 1 लाख लाख रुपियाँ कमाइरहेछन्। र टु बी कन्टिन्यू गर्नुहोस्, लाग्नुहोस्। म अन्तिममा जाँदा जाँदै एउटा भएको एउटा कहानी बताउँछु, जो मेरो गुरुले भन्नुभएको थियो। र एकजना बाहुन, यहाँ धेरैजना बाहुन होला, मैले उनी बाहुनलाई गाली गर्न खोजेँ होइन, मैले बिहे पनि बाहुनसँग गरेको छु, मैले गाली गर्न खोजेँ होइन। बाहुन रात दिन पूजा गर्थे र एक दिन उनको पनि मिति आयो, यमराजले दूत पठायो र उनलाई चटक्क टिप्यो र लिएर गए। त्यो बाहुन यति क्रोध भए, यति रिसाए, यति रिसाए, यमराजलाई भने, हे भगवान, हे यमराज, के गर्यौ तिमीले मलाई? यो पृथ्वीमा सबैभन्दा बढी पूजा गर्ने, सबैभन्दा बढी मन्दिर धाउने सन्यासी म मात्र थिएँ, सायद अरू थिएन होला तिमीलाई जति पूजा गर्थे, तर तिमीले मलाई कङ्गाल बनायो। यत्रो बुढो भएँ, 60-60 वर्ष भयो, तर मैले सधैँ तिम्रो पूजा गरेँ, तर तिमीले मलाई कङ्गाल बनायो, तर मलाई केही पनि दिएनौ। दुनियाँलाई चिट्ठा दिन्थ्यौ, दुनियाँलाई घर दिन्थ्यौ, उपहार दिन्थ्यौ, एक उपहार मलाई दिदिएको भए हुँदैन थियो, एउटा चिट्ठा मलाई पारिदिएको भए हुँदैन थियो भन्दाखेरि यमराज मुसुक्क हाँस्नुभयो, हाँसेर भन्नुभयो, ए मूर्ख, ए मूर्ख ब्राह्मण हो, चिट्ठा तँलाई दिन खोजेको थिएँ मैले, तर जिन्दगीमा कहिले पनि एउटा चिट्ठा किनिस् भनेको थियो। जिन्दगीमा उसले एउटा चिट्ठा किनेन, कहाँबाट उसलाई चिट्ठा पर्थ्यो? त्यसैले भेस्टिजमा कुनै चिट्ठा किन्नु पर्दैन। तपाईँले आज घरमा गरेको साबुन पेस्ट जुन गरिराख्नु भएको छ, त्यही चिज यहाँ लिनुहोस्, त्यही चिज खरिद गर्नुहोस् र तपाईँले भेस्टिजका सबै अपर्च्युनिटीहरू पाउनुहुन्छ, जो मैले पाएँ, जो उहाँहरूले पाउनु भएको छ। अब तपाईँले भेस्टिजको एउटा केही सामान युज गर्नु भएको छैन भने हामीले बोलेका यी सबै कुराहरू मत्थर हुनेछन्, तपाईँले पाउनुहुने छैन। तर पाउनका लागि मैले अघि भने एउटा वेट मेसिन हुन्छ, एउटा वेट मेसिनमा तपाईँ उभिनुहोस्, त्यसले तपाईँको वेट देखाउँदैन। जसले भेस्टिजमा लागिराख्नु भएको छ, म उहाँहरूलाई भन्दैछु, नलागेकालाई भनिसकेँ एउटा चिट्ठा किन्नु होला, जे होस् भेस्टिजको एउटा चिट्ठा किन्नु होला जसले सुरु गर्नु भएको छैन। एकपल्ट जोरदार ताली है उहाँहरूको लागि, जो निम्न हुनुहुन्छ। जसले सुरु गरिसक्नु भएको छ, जसले सुरु गरिसक्नु भएको छ भेस्टिज, उहाँहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूलाई थाहा छ, एउटा मेसिनमा जानुहोस्, उभिनुहोस्, टक्क उभिनुहोस्, तपाईँको वेट देखिँदैन, देखिन्छ? त्यहाँ पैसा हाल्नुपर्छ। त्यहाँ जब पैसा हाल्नुहुन्छ तपाईँको यति केजी वेट छ, यति हाइट छ, सबै कुरा आउँछ। जतिचोटि पैसा हाल्नुहुन्छ नि तब मात्र के हुन्छ, तपाईँको वेट आउँछ। जतिचोटि पैसा हाल्नुहुन्छ त्यहाँ उभिरह्यो भने आउने होइन, पैसा हाले मात्र आउँछ। त्यसैले भेस्टिजमा पनि आइडी आयो भनेको भरमा पैसा आउने होइन। जसले सुरु गरिसक्नु भएको छ, यतापट्टिका महोदय भने जसले सुरु गरिसक्नु भएको छ, आज मैले भेस्टिजमा मेरो आइडी थियो भनेर त्यतिखेर नेपालमै बसेर सुतेको भए आज अन्तर्राष्ट्रिय मार्केटमा यत्रो बिजनेस हुँदैन थियो। अब थोरै डट्नुहोस्, जसरी तपाईँ जागिर धाइराख्नु भएको छ, लोकसभाको तयारी गरिराख्नु भएको छ, त्यही तयारी भेस्टिजको गर्नुहोस्। 6 महिना त गर्नुहोस्। केही पाउनु भएन भने भेस्टिजबाट एउटा पाउनुहुन्छ हेल्थ, अर्को पाउनुहुन्छ बेस्ट एजुकेसन, यो पावर पाउनुहुन्छ, के गर्न सक्छु भन्ने एउटा पावर पाउनुहुन्छ। आइदर तपाईँलाई केही पनि भएन, एक वर्ष काम गरेर तपाईँको आम्दानी पाएन भने तपाईँ जानुहोस् कुनै पनि मार्केटमा, एमएलए मार्केट होइन, ट्रेडिसनल मार्केटमा तपाईँलाई बेस्ट सेलर भनेर त्यसले जागिर दिन्छ। यो ठोकुवा भन्छु म। त्यो हिम्मत, त्यो पावर, एक त तपाईँलाई हेल्थी भइरहेको हुन्छ, तपाईँ रोगी हुँदैन, निरोगी हुन्छ। अर्को कुरा तपाईँलाई यस्ता विभिन्न ट्रेनिङ सेमिनारले तपाईँलाई एउटा राम्रो शिक्षा दिएको हुन्छ, तपाईँमा एउटा आत्म कन्फिडेन्स दिएको हुन्छ। मैले जाँदा जाँदै लास्टको मेरो स्टोरी भन्छु। जब मैले क्राउन मेरो एचिभमेन्टमा मैले दुबई गएपछि क्राउन एचिभमेन्ट भएँ, नेपालमा डायमन्ड थिएँ, बन्द भएपछिको अवस्था 2012 को भन्दैछु। त्यसपछि 13मा मैले पुनामा गएको थिएँ, जसलाई मलाई हिन्दी आउँदैन थियो। 47 मिनट मैले बोलेको थिएँ पुनामा, मलाई त्यहीँ क्राउनको उपाधि दिएको थियो। र म जब बोलेँ, मैले विभिन्न कुराहरू सेयर गर्ने क्रममा अनि पछि मभन्दा लास्टमा एकजना युनिभर्सल क्राउन डाइरेक्टर आउनु भएको थियो, त्यहाँ उनले बोलिराख्नु भएको थियो कि मराठी भाषामा क्लास भइरहेको थियो।
अनि उहाँले भन्दै हुनुहुन्थ्यो, म सुनिरहेको थिएँ, बुझिरहेको थिएँ हल्का फुल्का। उनले भन्थे, हेर कहाँ देखेर आएर त काम गरिरहेछ यो, हामी गर्न सक्दैनौँ, हाम्रो ठाउँमा यत्रो लेभल ल्याएको छ यसले, यसले गर्न सक्छ, हामी गर्न सक्दैनौँ, बोल्न पनि आउँदैन, हिन्दी पनि आउँदैन रहेछ हेर भनेर यस्तो किसिमको कुराहरू आइरहेको थियो। अब मैले भन्न खोजेको कुरा के हो, तर त्यसपछि म के भएँ, त्यसपछि बम्बई गएँ। बम्बई जाँदाखेरि मेरो सेड्युल प्याक, जो लिडरले पनि सर प्लिज एक घन्टा क्लास गरिदिनु पऱ्यो, प्लिज एक घन्टा क्लास गरिदिनु, लगभग 4-5 दिनमा फुल प्याक भएँ। 19 दिन बसेको थिएँ, 4-5 दिन। अनि मैले 4-5 दिनपछि मात्र थाहा पाएँ, गएँ क्लास गरिदिनँ, मलाई माइक दिइहाल्ने। अनि पछि किन त्यो रहेछ भन्दाखेरि उनीहरूले के गर्दा रहेछन्, मलाई हिन्दी राम्रो नै आउँदैन। अनि त्यो फलोरले के रहेछ उनीहरूलाई, पछि त्यो लिडरहरूले के गर्दा रहेछन्, देखौ उसलाई हिन्दी आउँदैन, दुबईमा काम गरिरहेछ, ऊ आएर त सक्छ भने तिमीहरू सक्दैन भनेर मोटिभेसन गर्दा रहेछ। मैले 4 दिनपछि मैले छोडेँ। त्यसैले म के भन्छु, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, तर त्यसले मलाई आज तितो बनाएन, त्यही छोडेन, मलाई यो स्टेज दियो। म पनि सुनिरहेको थिएँ, म पनि रिड गरिरहेको थिएँ। अन्तर्राष्ट्रिय मार्केटमा गएर काम गर्ने मान्छे, त्यति त दिमाग मैले पनि लगाएको थिएँ हो। तर आफूलाई कमजोर नठहराउनुहोस्। म जहिले पनि एउटै कुरा भन्न चाहन्छु, तपाईँ मोटो हुनुहुन्छ भने बजारमा जानुहोस्, तपाईँभन्दा पनि अर्को मोटो मान्छे छ, देख्नु भएको छ? र देख्नु भएको छ भने अब यो जस्तो भयो हुन्थ्यो भन्ने लाग्छ? तपाईँ होचो हुनुहुन्छ, तपाईँभन्दा बजारमा होचो मान्छे पनि देख्नु भएको छ? म योभन्दा होचो भयो हुन्थ्यो भन्ने लाग्छ? तपाईँ पातलो हुनुहुन्छ, बजारमा पातलो मान्छे देख्नु भएको छ? अझ योभन्दा पातलो म भइदिएँ भन्ने लाग्छ? त्यसैले म के भन्छु भने त्यो त एउटा कन्भिन्स गर्ने मात्र खेल हो। तपाईँ जहाँ हुनुहुन्छ त्यहीबाट सुरु गर्नुहोस्, तपाईँ जस्तो हुनुहुन्छ त्यस्तैबाट सुरु गर्नुहोस्। त्यो पावर बनाउने खेल मात्र हो, त्यो रियालिटी होइन। सत्यता के हो? तपाईँले गर्ने कार्य हो। तपाईँको फल भोलि आउने के हो? आज जे गर्नुहुन्छ त्यसकै परिणाम आउँछ। त्यसैले मलाई आशा छ पक्का पनि खुसी लाग्यो महेन्द्रमा फेरि धेरै पछि यो ठाउँमा आएर तपाईँहरूसँग यी कुराहरू सेयर गर्न पाएँ। भोलि धनगढीमा अझ धेरै कुराहरू, म टेक्निकल कुराहरू यहाँ माइकको कारणले विभिन्न कारणले अलि समस्या भयो र भोलि धनगढीमा कार्यक्रम छ। हामीले भरपूर तरिकाले भोलि धेरैभन्दा धेरै ज्ञानका कुराहरू, सेयरिङ कुराहरू तपाईँहरू माझमा चाहिँ राख्नेछौँ। सकेसम्म जसले भ्याउनुहुन्छ र धनगढी आएर त्यो क्लास एटेन्ड गर्नुहोस्, त्यहाँबाट पनि तपाईँलाई धेरै ज्ञान हुनेछ। र मलाई आशा छ अबका दिनमा पक्का पनि तपाईँहरूले भेस्टिजलाई सकारात्मक तरिकाले बुझ्नुहुनेछ र बुझ्नुभएको छैन आफ्नो जसले तपाईँलाई यहाँ बोलाउनु भएको छ उहाँहरूसँग बसेर अझ बुझ्नुहोस्। र पक्का पनि यो पनि म भन्न चाहन्छु, यहाँ धेरै लिडर तपाईँ साथीहरू हरेक कुरा हुनुहुन्छ। आज देशले छोड्यो, अपलाइनले छोड्यो, जसले मलाई ल्याएको थियो उसले छोड्यो त्यतिखेर, तर मैले छोडिनँ भेस्टिज। आज नेपालले भेस्टिज छोडेको थियो, नेपालमा पनि थिएन त्यो बेला। अपलाइनले सबैले कहाँ हरायो थाहा छैन, तर मैले छोडिनँ। तपाईँ पनि यो सोच्नुहोस्, कसै अपलाइनमाथि डिपेन्ड नहुनुहोस्। राम्रो कुराका लागि तपाईँ जो पनि अपलाइन मान्न सक्नुहुन्छ र राम्रो कुरा लिने गर्नुहोस्, नकारात्मक कुरा आजदेखि छोड्ने गर्नुहोस्।
अरू छन् कोही डाइरेक्टर लेभलभन्दा माथि पुगेका?
भेस्टिजमा तपाईँको क्यारियर छ, मेरो भयो तपाईँको पनि हुनसक्छ, यसलाई विश्वास गर्नुहोस् भन्दै wish you well, all the best. एकपल्ट जोरदार ताली तपाईँ स्वयं।